नि तँलाई सन्चो होइन त ठग हो भनेर पिट्ने अरे। अभिभावकले बोलाएर तपाईँको बच्चा यस्तो अटेरी छ, तपाईँले सम्झाउँछु हामी सम्झाउँछु भन्नुपर्छ नि। अभिभावकले बोलाउने कुरा नि छैन, एक्कासी यतातिर त भएन नि।
घटना घट्यो भने।
गोविन्द सर भन्ने चाहिँ यहाँ घटना थाहा भएपछि तालचा लगाइरहेको थियो अरे भित्र, लास त जताभावी देखाउनु भएन होइन। अनि ऊ चाहिँ आएर ढोका तालचा खोल भन्यो अरे। तालचा खोलेर आएर त्यो कागज यसो हेर्दा उसको नाम पनि छ, तिनजनाको नाम छ। नाम देख्ने बित्तिकै ऊ चाहिँ नि फरक फर्केर चाहिँ नि गएर यहाँ केही पनि बोल्नु आएन। अघि पछि धाक धम्की लाउँथ्यो, त्यो दिन उसको गल्ती नभए त चाहिँ नि फाइँ फुइँ लाउँथ्यो होला नि, तँलाई सन्चो होइन त ठग हो भनेर पिट्ने अरे। उसको जाति चाहिँ भेदभाव गर्यो। अब जस्तै भोटे मगर घरतीलाई चाहिँ पढेको छ भने नि उसलाई चाहिँ के अरे फेल गराउने, उसको जाति जसलाई चाहिँ के अरे पास गर्ने, पढे नपढे पनि नजाने पनि उसलाई चाहिँ पास गराउने। हाम्रो बच्चा पनि जानु मान्दैन सर, स्कुलमा पठाउने नपठाउने, सधैँ पिट्छ भन्छ। चाहिँ अब दिमाग अलिकति नभएको मान्छे हो होइन। हुँदाखेरिमा चाहिँ उसलाई चाहिँ खास विद्यालयकै उसले गर्दाखेरिमा चाहिँ उसले आत्महत्या गरे
ए, त्यो कुरो पनि लेखिएको थियो।
होइन लेखिएको छ होइन। र अनि केटालाई ठटाउने केटीलाई नठटाउने त्यो पनि लेखिएको छ होइन। भनेपछि त्यहाँ त चाहिँ अलिक रहस्यमय कुरा बुझ्यो नि त,
जो स्कुलमा चाहिँ भेदभाव गरे जस्तो हो।
भेदभाव हो। अनि पढेको मान्छेलाई चाहिँ आज नपढेको मान्छेलाई चाहिँ उसको जाति चाहिँ भेदभाव गर्यो। अब जस्तै भोटे मगर घरतीलाई चाहिँ पढेको छ भने नि उसलाई चाहिँ के अरे फेल गराउने, उसको जाति जसलाई चाहिँ के अरे पास गर्ने, पढे नपढे पनि नजाने पनि उसलाई चाहिँ पास गराउने। अहिलेसम्म पनि यो किन तपाईँको चाहिँ नि बहुदलीय व्यवस्था आएर 21औँ शताब्दीमा पनि त्यस्तो भेदभाव त गर्नु मिलेन नि होइन।
त्यो पनि
पढेकोलाई पढेकै भनिदिनु पऱ्यो, नपढेकोलाई नपढेको भनिदिनु पऱ्यो, चाहे आफ्नो छोरा होस् छोरी होस् होइन, भनौँ न जसोसुकै होस् न, विद्या पढेको ज्ञान लिएको मान्छेलाई त त्यसलाई त एउटा हौसला दिनु पऱ्यो नि भन्ने कुरा सोचेँ।
जोसुकै होस्,
त्यसमाथि पनि अनि अब सरहरूको त्यो अघि पछि चाहिँ गाउँमा यस्तो घटना हुँदाखेरि उनीहरू स्कुल बन्द गरेर आउँथ्यो। त्यो दिन यत्रो घटना भयो, त्यहाँ यहाँ आउनु सकेन। अनि किन आउनु सकेन यो सर मिसहरू भनेर हामी हल्लाखल्ला गऱ्यौँ।
जस स्कुलमा थाहा भयो कि समीर तामाङ आफ्नो विद्यार्थी घटना घट्यो भने।
होइन त्यो गोविन्द सर भन्ने चाहिँ यहाँ घटना थाहा भएपछि तालचा लगाइरहेको थियो अरे भित्र, लास त जताभावी देखाउनु भएन होइन। अनि ऊ चाहिँ आएर ढोका तालचा खोल भन्यो अरे। तालचा खोलेर आएर त्यो कागज यसो हेर्दा उसको नाम पनि छ, तिनजनाको नाम छ। नाम देख्ने बित्तिकै ऊ चाहिँ नि फरक फर्केर चाहिँ नि गएर यहाँ केही पनि बोल्नु आएन। अघि पछि धाक धम्की लाउँथ्यो, त्यो दिन उसको गल्ती नभए त चाहिँ नि फाइँ फुइँ लाउँथ्यो होला, यताउति कुरा गफसफ गर्थ्यो होला, के गरी घटना भयो बच्चा, त्यो त उसको बच्चा सरा हो नि त, आफूले जन्म बच्चा सरा होइन विद्यार्थी भने त 4-5 घन्टा त उसको आसपास रहनु पऱ्यो नि विद्यार्थी के अरे सरको होइन। त्यसै कारणले तिनीहरू त्यहाँ उपस्थित हुनु सर को गएर चाहिँ त्यहाँ हल्लाखल्ला गर्दैछ स्कुलमा, बोलाउनु गयो के अरे होइन। बोलाउनु गएपछि सबैजना आयो मिसहरू, के हो चाहिँ आज 3 वर्ष त भइसक्यो चाहिँ यहाँ अभिभावक भेला नि छैन त, किन अब ल विद्यार्थी चाहिँ नि जबरजस्ती गरेछ त, अब त्यहाँ नि पढेन यहाँ नि पढेन घरमा नि पढेन। अनि अभिभावकले बोलाएर तपाईँको बच्चा यस्तो अटेरी छ, तपाईँले सम्झाउँछु हामी सम्झाउँछु भन्नुपर्छ नि। अभिभावकले बोलाउने कुरा नि छैन, एक्कासी यतातिर त भएन नि।
हजुर
त्यो चाहिँ अलिकता
जस्तो तपाईँले भन्नुभयो होइन, विद्यालयमा कुटपिट अन्य कुराहरू ऊ बाबुले मात्रै कि अन्य विद्यार्थीहरूले पनि हामीलाई चाहिँ भनिरहेका छन्?
अरू विद्यार्थीले मैले चाहिँ यहाँ प्रशासन आइसकेपछि के भयो भने अनि यो चाहिँ अन्याय छ भन्दाखेरिमा हाम्रो बच्चा पनि जानु मान्दैन सर, स्कुलमा पठाउने नपठाउने सधैँ पिट्छ भन्छ भन्ने कुरा। यहाँ झन्डै 200 जति चाहिँ महिला दिदी बहिनी चाहिँ बुबाहरू हुनुहुन्थ्यो होला, सबैले चाहिँ हाम्रो बच्चा पनि जानै मान्दैन, कारण के हो भन्ने कुरा आवाज उठायो त्यहाँ।
हजुर,
तपाईँ त नजिकैको अभिभावक पनि हुनुहुन्छ, पूर्व होइन उपाध्यक्ष पनि भन्नुभयो।
हजुर हजुर,
तपाईँहरू यहाँ भएको हिसाबमा तपाईँहरू पनि त जिम्मेवार हुनुहुन्छ नि एउटा विद्यालयमा।
होइन जिम्मेवारी यस्तो होइन होइन, पहिला हामी जिम्मेवारी थियो, तर म चाहिँ अब भुपु भएको कारणले उनीहरूले त्यति हामीलाई वास्ता पनि गरेन होइन।
तर अभिभावक त हुन्छ नि विद्यालयमा होइन?
होइन अभिभावक त हो, तर भए पनि उनीहरूले चाहिँ हामीलाई अभिभावक भनेर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ नि ऊ गरेन कि मान्य गरेन, मान्यता भएन।
माने।
हामी जस्तो ठुलो थियो त्यो मुजी भुसियाहरूलाई बोलाएर के काम यहाँ भन्ने कुरा भयो नि त।
जस्तै अब पत्रमा चाहिँ अरू के के कुरा लेखिएको छ त? घरको सदस्यको नामहरू पनि लेखिएको भनिएको छ।
होइन, त्यो चाहिँ भन्ने कुरा छ। त्यो चाहिँ उसको अब के मनमा आयो, अब त्यो त यहाँ घरको दाजुभाउजू भने त चाहिँ अब दिमाग अलिकति नभएको मान्छे हो होइन।
हजुर,
अब घरायसी कुरामा त अलिअलि कुरा त ठाकठाक ठुकठुक हुन्छ होला होइन, त्यो जसका नि भइहाल्छ, त्यो त सामान्य कुरा ठहरिन्छ मेरो विचारमा चाहिँ। त्यो दाजुभाउजूको चाहिँ त्यही कारणले चाहिँ ऊ होइन, त्यो चाहिँ खास अब घरको कारण बाउआमाको कारण पनि यहाँ बुझियो होइन। हुँदाखेरि चाहिँ उसलाई चाहिँ खास विद्यालयकै उसले गर्दाखेरिमा चाहिँ उसले आत्महत्या गरे जस्तो लाग्छ मलाई।
विद्यालयकै कारणले वा सानो एउटा बच्चाले आत्महत्या गर्ला तपाईँहरूले के सोच्नुभयो?
अब त्यो चाहिँ हामीले सोचेको थिएन, यो त नसोचेकै कुरा पऱ्यो नि त, कल्पनै नगरेको कुरा यहाँ घटना भयो नि त। 10-11 वर्ष बच्चाले भने अब त्यो एउटा विद्वानले जस्तो लेखेको छ होइन, त्यो त आश्चर्य लाग्दो कुरा हो नि होइन।
लेख्नु चाहिँ उसैले लेखेको हो त?
कसले लेखेर राखिदिन्छ त यहाँ होइन? तपाईँको आएको छैन, म आएको छैन लेख्नलाई होइन। त उसले
घटना घटिसके पछाडि उसको साथीहरू जसो मिल्ने साथीहरू हुन्छ, उसले पनि उसको बारेमा केही कुरा खुलाए कि?
होइन त्यो कुरा चाहिँ खुलाएन है, नभएको कुरा गर्नु हुँदैन। अब त्यो तर यहाँ चाहिँ आउने विद्यार्थीहरू, यहाँ जम्मा भएको भेला भएको चाहिँ विद्यार्थी उसको बाउ आमाहरूले चाहिँ हाम्रो बच्चा नि मान्दैन, हामीलाई पनि पीडा दिन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ नि बोल्न थालेपछि त्यो कुरा उठाउन थाले बच्चाहरूले, तिमीहरू नडराउ, हामी छौँ जिन्दाबाद चाहिँ नि, नडरिकन भन मैले।
हजुर,
अनि प्रशासनलाई भने यो केस जालेमाले गऱ्यो भने तिमीहरू पनि खैर छैन, हामी स्कुल आन्दोलन गर्ने हो, तालाबन्दी गरिदिने हो, यसको जागिर उडाइदिने हो।
जसको शिक्षक शिक्षिकाको नाम लेखियो उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हो, उहाँ चाहिँ अहिले खोइ डिएसपी चौकी कता कता छ अरे भन्ने सुनेको छु, अनि निगरानी हुनुहुन्छ।
यस प्रहरीको निगरानीमा हुनुहुन्छ।
अब त्यो चाहिँ सकेसम्म चाहिँ अब तिनीहरूलाई चाहिँ एउटा चेतावनी अथवा चाहिँ कारबाही नै गर्नुपर्छ होइन।
हजुर
त्यो किन कठघरमा उभिनुपर्छ, त्यसले कारबाही खानै पर्छ।
तपाईँले प्रहरीहरूसँग पनि कुराकानी गर्नुभयो यहाँ आइसकेपछि?
मैले गरेको छु। यो चाहिँ नि यो लास उसले त चाहिँ नि यहाँ लास उठाउने बेलामा के अरे तिनीहरूलाई चाहिँ हामी चाहिँ माथि लास लगेपछि पोस्टमार्टम गरेपछि हामी चिठी काट्छौँ उनीहरूलाई भन्ने कुरा गरेको थियो। हामीले मानेनौँ। यो लाससँग अझ लासै बोकाएर लानु पऱ्यो हरूलाई भन्दाखेरिमा लास त बोक्ने कुरा भएन होइन। अब तै पनि साथमा चाहिँ लानु पऱ्यो, भोलि रात गयो अगेर पलाउँछ भन्ने कुरा मैले चाहिँ त्यतिखेर चाहिँ आवाज उठाएकै हो होइन। अनि उठाउँदाखेरि पनि उनीहरूले एक शब्द पनि बोलेन। एउटा लक्ष्मी मिस भन्ने चाहिँ यो चाबुङ टाखेलको नेवार्नी छ, ऊ चाहिँ त्यो दिन चाहिँ नि काठमाडौँबाट आएको बाटो यहाँ भतिया छ, झरी बादलले झरीले गर्दाखेरिमा यो बुलाकी चौर भन्ने बाटो आउनु भएको रहेछ।
हजुर,
अनि त्यो गोविन्द भन्ने सरले चाहिँ फेसबुकमा हालेर लक्ष्मी मिसलाई चाहिँ नि देखाएछ कि यस्तो घटना पऱ्यो भनेर। अनि त्यहाँ उसले चाहिँ लक्ष्मी मिस एउटा भन्नेले चाहिँ बोल्यो, अनि तपाईँहरूले किन अभिभावक बोलाउनु भएन भनेको, अब त्यो चाहिँ के हो। अनि हेड सर खोइ, त्यो हेड सरले पनि चाहिँ नि कक्षामा त चाहिँ निगरानी गर्नुपर्ने, कसले के व्यवहार गरेछ भने घरको मुली मान्छे हो नि त ऊ त होइन, हेड सर भने त उसले निगरानी गर्नु पर्थ्यो नि, त्यसले पनि निगरानी नगरेको कुरा बुझियो। अनि हेड सर कहाँ छ भन्दा काठमाडौँ छ भन्ने कुरा गर्यो। अनि के कामले सरकारले भन्छ निःशुल्क भन्छ, अब यहाँ चाहिँ पटक पटक चाहिँ नि के अरे शुल्क ले भन्छ होइन, उठाइरहेको छ विद्यालय। हामी दुखी गरिबका चाहिँ नि ज्याला नगरी खानु पाउँदैन होइन, अब त्यसलाई शुल्क नदिई ठटाउँछ भन्छ, ए भोलि दिउँला भन्न भनेको बच्चाहरूलाई।
स्कुल त सरकारी होइन त?
सरकारी हो
के को शुल्क लिन्छन् त?
कसरी त्यो के को शुल्क लिन्छ?
खोइ, अब त्यो जाँचको भन्छ के के भन्छ के के भनेको
कति शुल्क लिन्छन्?
अब यो घटनाको विषयमा तपाईँहरूको चाहना चाहिँ प्रहरी प्रशासनको भूमिका के भइदिए हुन्थ्यो अथवा
होइन। हामीले मैले उसलाई प्रहरी प्रशासनलाई नि मैले सुझाव दिएको छु, तपाईँहरूले चाहिँ नि यो घटनालाई छपाउने जालझेल गर्ने कुरा भयो भने भोलि नराम्रो हुन्छ। यो स्कुलमा हामीले चाहिँ नि ती बदमासीहरूलाई चाहिँ कि जागिरबाट हटाउनुपर्छ किबाट यहाँबाट सर्र गर्नुपर्छ भनेको छु मैले।
के भने त अन्तिमचोटि प्रशासनबाट?
अनि हामी तपाईँ यो पोस्टमार्टम गरेपछि यो निस्किन्छ, अनि तपाईँहरू ढुक्क भएर बस्नुहोस्, यो कारबाही अगाडि बढ्छ भनेको छ।
हुन्छ, सूचना दिनुभयो, सूचना सम्मतको लागि धन्यवाद।
हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नुहोला
अब एउटा कुरा मैले बिर्सेछु, एउटा यो त्यो दिपकर भन्ने चाहिँ योभन्दा 9-10 वर्ष अगाडि त्यो ज्यान केसमा परेछ
सर।
सर।
हजुर,
त्यो चाहिँ नि कति 2 वर्ष कति कटेर आएको थियो, तर फेरि चाहिँ उनीहरू त्यतिखेर गिरिजा प्रसाद प्रधानमन्त्री होइन, अनि एउटा काङ्ग्रेसको भएको कारणले कता जालेमाले गरेर घुसायो होइन। ठिकै छ, अब हुन त चाहिँ नि भव्य तपाईँको कुरा हो भन्ने कुरा भयो, गाउँलेले पनि त्यस्तै उ गर्यो। अनि अहिले चाहिँ अब अहिले पनि त्यही केस त त्यसलाई त दोहोरियो नि त, उल्टियो नि त होइन।
उल्ट्यो।
पहिला पनि उसले बदमासी गरे हो, अहिले पनि बदमासी गर्यो ठहर्यो नि त, कि उसको नाम नलेखे बेग्लै कुरा हुन्थ्यो होइन। त्यो कुरा चाहिँ मिडियामा चाहिँ नि फैलाउनु पर्ने हुन्छ। अब यति भन्दै म बिदा हुन्छु।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।